आज म एउटा केस सँगसँगै उपस्थित भएको छु। उहाँ विवाहित व्यक्ति हुनुहुन्छ, उहाँ काठमाडौँभन्दा बाहिरको जिल्लाको हुनुहुन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि मलाई आएर भेट्नु भएको र त्यो कुरा म तपाईँलाई सेयर गर्न चाहेँ तपाईँहरू सम्पूर्णलाई। र यदि तपाईँहरूमध्ये कसैलाई यस्तो समस्या छ भने पनि त्यसबाट तपाईँहरूले पनि सजिलोसँग छुटकारा पाउन सक्नुहुन्छ कि भनेर यो केस चाहिँ नि मैले यहाँ स्टडी तपाईँहरूलाई समक्ष बताउन चाहेँ। उहाँ मलाई भेट्न आउनुभएको थियो लगभग एक हप्ता अगाडि। र उहाँले के भन्नुभएको थियो भने म विवाहित पुरुष हो, मेरो दुईवटा बच्चा पनि छ र म वैदेशिक रोजगारीमा गएर फर्केको व्यक्ति पनि हो, अब उपरान्त जाँदिनँ, तर म दिनमा दुईचोटिसम्म सेक्स पनि गर्न सक्दछु 24 घन्टामा, तर पनि मलाई हस्तमैथुन नगरिकन चित्तै बुझ्दैन भनेर यो समस्या लिएर आउनुभयो म कहाँ। अब विवाहित व्यक्ति श्रीमतीसँगै छ, तर पनि सम्बन्ध पनि राखिरहेको छ, श्रीमतीले सन्तुष्ट रूपमा सम्बन्ध राख्न दिइरहेको छ, तर पनि मान्छे हस्तमैथुन किन गर्छ होला? यो तपाईँहरूको लागि पनि एउटा चाखलाग्दो विषय अथवा कुरा हुन सक्दछ। सामान्यतया हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि पुरुषको उमेर बढ्दै गइसकेपछि उता कुनै पनि पुरुष या महिलाको उमेर बढ्दै गए पछाडि उसले विपरीत लिङ्गीप्रतिको आकर्षण बढाउँदै जान्छ र विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्दै गइसके पछाडि उसले चाहिँ नि उसँग खेलौँ चलौँ अथवा यौनिक कुराहरू गरौँ अथवा इभन सेक्सुअल कन्ट्याक्ट गरौँ भन्ने चाहना हुन्छ। तर ऊ अविवाहित भएको बेलामा अथवा ऊ एक्लै भएको बेलामा उसले जो पाए त्यहीसँग सेक्सुअल कन्ट्याक्ट गर्न सक्दैन। यस्तो अवस्थामा तत्कालिक रूपमा आएको यौन आवेगलाई शान्त पार्नको लागि प्रकृतिले के उपाय अवलम्बन गरिदिएछ भन्दा हस्तमैथुनको प्रयोग गर्ने भनेर सिकाइदिएको छ। अब हस्तमैथुन आफैमा नराम्रो चिज होइन, यो भनेको आफूमा आएको यौन आवेगलाई शान्त पार्नको लागि गरिने प्रक्रिया हो। जति बेला आफूसँग सेक्स पार्टनर हुँदैन, आफ्नो श्रीमती हुँदैन भने चाहिँ त्यस्तो बेलामा गरिने प्रक्रिया हो। तर कोही व्यक्तिले यो प्रक्रियालाई अत्याधिक मात्रामा प्रयोग गरिरहन्छ भने ऊ चाहिँ नि बिस्तारै उसको बानी चाहिँ नि हस्तमैथुनबाट नै सन्तुष्ट लिने बानी बढ्दै जान्छ। त्यो हस्तमैथुनबाट सन्तुष्ट लिने बानी बढ्दै गइसके पछाडि उसले जतिसुकै सेक्सुअल कन्ट्याक्ट गरे पनि उसलाई चित्त बुझ्दैन है। चित्त नबुझिसके पछाडि के हुन्छ भन्दाखेरि उसले हस्तमैथुनै गर्नुपर्ने बाध्यात्मक स्थिति पर्छ। अब यसबाट छुटकारा पाउने कसरी त? छुटकारा पाउनको लागि हामीले सबभन्दा पहिले यसमा कुनै औषधि उपचारको इन्टरभेन्सन आवश्यक पर्दैन। यसमा चाहिँ दृढ माइन्ड, मैले चाहिँ नि यो बानीबाट हट्नुपर्छ, यो तपाईँलाई लागेको नराम्रो बानी भनौँ अथवा अलिकति अप्ठ्यारो बानी भनेर हामीले बुझ्नुपर्छ। नराम्रो भन्दाखेरि फेरि अर्कै कुरा जान सक्दछ, अप्ठ्यारो, किनभने कहिलेकाहीँ महिला मिन्स हुन सक्दछ, त्यति बेला हस्तमैथुन गर्दा नि के बिग्रिन्छ र। कहिलेकाहीँ महिला माइत गएको हुनसक्दछ, कहिलेकाहीँ श्रीमती नभइकन आफू नै बाहिर गएको केही समयको लागि 10-15 दिनको लागि बाहिर गइया हुनसक्दछ होइन। त्यति बेला त हस्तमैथुन गर्दा त नराम्रो हुँदैन नि त। तर श्रीमतीसँगै भइरहेको अवस्थामा र श्रीमतीज्यूसँग एक दुईचोटि 24 घन्टामा सम्बन्ध राखिरहेको अवस्थामा पनि तपाईँको हस्तमैथुन गर्ने बानी छ भने यसलाई चाहिँ नि यस्तो अवस्थामा चाहिँ नि यो अलिकति अप्ठ्यारो बानी भनेर भन्नुपर्ने हुन्छ। एक प्रकारको यो जुन भनौँ न लगाव भन्छ नि हामी, अथवा चाहिँ आदत भन्छौँ नि, जस्तै रक्सी खानेलाई रक्सी नखाइकन चित्त बुझ्दैन, चुरोट खानेलाई बिहान उठेर चुरोट नसल्काइकन उसलाई दिशा लाग्दैन भने जस्तै कुरा हो। त्यसैले अब यो आदतलाई हटाउनको लागि चाहिँ नि सबैभन्दा पहिले दृढ विश्वास लिनु पर्यो, यो मेरो आदत हो, यो कहिलेकाहीँ मात्र मैले प्रयोग गर्नुपर्दछ, श्रीमतीज्यूसँग सन्तुष्ट भइसकेपछि मैले यसलाई चाहिँ घटाउनुपर्छ भन्ने सोचाइ राख्न सक्नु पर्यो।